5 युरोको टिकट काटेर क्रिस्टियानो रोनाल्डोको म्युजियममा इन्ट्री गरिन्छ होइन। रियल म्याड्रिडमा हुँदाखेरि साइन गरेको जर्सी, गिनिज बुकमा वर्ल्ड रेकर्ड पनि रहेछ होइन। अवार्डहरू पनि एकदम धेरै रहेछ कि, हेर्नु न कति धेरै अवार्डहरू रोनाल्डोको। आमा, क्रिस्टियानो रोनाल्डोको घरमा आइसकेको छु होइन। रोनाल्डोको चाहिँ यही हो है घर। रोनाल्डो आएर फेरारी पार्किङ गर्ने ठाउँ चाहिँ यो रोनाल्डोको है। सबैजनालाई welcome to another vlog होइन। आज चाहिँ डे 6 इन पोर्चुगल मादिरा। अनि आज चाहिँ लास्ट दिन हो। हामी चाहिँ भोलि साँझको फ्लाइट छ फ्राङ्कफुटको, त्यही भएर आज चाहिँ फुल इन्जोय हुनेवाला छ। आजको भ्लगमा चाहिँ हामी चाहिँ क्रिस्टियानो रोनाल्डोको म्युजियमदेखि लिएर क्रिस्टियानो रोनाल्डोको घरदेखि लिएर हामीले यो मदिरा सिटी टुर सबै हान्नेवाला छ। यो भ्लग एकदम इन्ट्रेस्टिङ होला छ, लास्टसम्म हेर्नु होला। Let's go. अब चाहिँ हामी क्रिस्टियानो रोनाल्डोको म्युजियममा जानुभन्दा अगाडि चाहिँ हामी खाजा खान लागेको छौँ होइन। हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ होइन। कस्तो लाग्यो दिपेन दाइ?
खाएपछि थाहा हुन्छ।
आज चाहिँ सबै अनि हेल्दी हेल्दी कुरा चाहिँ खाने भएको, यो आभोकाडोदेखि लिएर स्मुदी। किन चाहिँ हेल्दी खाना खाइरहेको छौँ भन्दा हामीले होइन, क्रिस्टियानो रोनाल्डो पनि एकदम फिटनेसमा त एकदम खतरा हुन्छ, त्यही भएर चाहिँ उसको म्युजियममा जानुभन्दा अगाडि चाहिँ हेल्दी नै खाएर जाऊँ भने चाहिँ ब्यालेन्स हुन्छ भनेर है। साथीहरू, हामी चाहिँ आइसकेको छौँ होइन क्रिस्टियानो रोनाल्डोको म्युजियममा होइन। अब चाहिँ एकदम बवालै हुनेवाला छ, बवालै हेरिनेवाला छ होइन। अब चाहिँ हामी 5 युरोको टिकट काटेर क्रिस्टियानो रोनाल्डोको म्युजियममा इन्ट्री गरिन्छ होइन। यो चाहिँ क्रिस्टियानो रोनाल्डोले युरो कप जितेकोदेखि लिएर यता एकदम पुरै हाई फाइभ छ होइन रोनाल्डोको। अब let's go है त। हामी चाहिँ यहाँ क्रिस्टियानो रोनाल्डोको हलभित्र चाहिँ आइसकेको छौँ, यो म्युजियमभित्र चाहिँ। अब चाहिँ यहाँ क्रिस्टियानो रोनाल्डोको चाहिँ पैसा निकाल्दैछौँ हामीले होइन। ल दाइ I ल सु।
Oh.
अनि अर्को चाहिँ क्रिस्टियानो रोनाल्डोले चाहिँ साइन गरेको जर्सी पनि रहेछ होइन। यो चाहिँ कपी साइन अरे, यसलाई चाहिँ 300 युरो जति पर्छ अरे होइन। अब चाहिँ यहाँ टिकट काट्ने अनि त्यहाँबाट जाने है त।
Hello baby.
हाम्रो हातमा चाहिँ टिकट आइसकेको छ होइन, 5 युरोको ticket।
Hello baby, we are going to museum.
Let's go. अनि यता चाहिँ क्रिस्टियानो रोनाल्डोको फ्यानहरूले चाहिँ पठाएको चिठीहरू चाहिँ यतापट्टि टक्क राखेको हुँदो रहेछ। यहाँ हेर्नु न टक्क कति धेरै छ। अनि हो यहाँ चाहिँ एउटा चाहिँ टक्क जर्मनमा पनि लेखेको रहेछ क्या। अनि हजुरहरूले चाहिँ अस्ति नै रुटिङ अफ नेपाल भन्दैमा एउटा पोस्ट हेर्नुभएको रहेछ भने चाहिँ हजुरहरूलाई थाहा भइसकेको छ कि मैले अब के देखाउन लाग्छु भनेर। हो यहाँ चाहिँ टक्क हेर्नु न, हिमालबाट चाहिँ टक्क गएर क्रिस्टियानो रोनाल्डोको फोटो पनि म्युजियममा पनि आइसक्यो भने चाहिँ त नेपाल पनि रिप्रेजेन्ट छ क्या यहाँ त।
Rabin न्यौपानेजी, हजुरले यो भ्लग हेरिहाल्नु भयो भने big credit to her.
Shout out, of course, of course, Rabin Neupane हो, of course, of course, of course.
उहाँले गर्दा हो हजुरको यहाँसम्म आउन पुगेछ।
रोनाल्डोको अवार्डहरू पनि एकदम धेरै रहेछ कि, हेर्नु न कति धेरै अवार्डहरू रोनाल्डोको। आमामा, गिनिज बुकमा वर्ल्ड रेकर्ड पनि रहेछ होइन। The most international caps for football soccer by individual man award Cristiano Ronaldo 20 August 2003मा। अर्को पनि रहेछ यहाँ फेरि, भए पनि हजुरहरूले आफै पढ्न सक्नुहुन्छ। युट्युब खोलेपछि एक दिनमै आएको सबै चाहिँ यतै रहेछ, सबै यो सबै युट्युबमा पाएको जति। रोनाल्डो पनि पहिल्यैदेखि मेहनती चाहिँ आइछ, यत्रो कप छ, यस्तो ब्यालेन्डियरदेखि लिएर यो गोल्डन बुट हुन्छ नि, युरोपा कपदेखि सबै कति छ कति छ यसको ट्रफीहरू त हेर्दै हेर्दा हेर्दै थाक्छ हौ मान्छेहरू त। यदि हजुरहरू चाहिँ रोनाल्डोको साँच्चै नै फ्यान हुनुहुन्छ भने त टक्क उसलाई चाहिँ चिठी लेख्नुभयो भने चाहिँ उसले चाहिँ आफ्नो म्युजियममा पनि हाल्दो रहेछ नि। हेर्नु न यहाँ सबै उसको फ्यानहरूले सबै लेखेको होइन। अनि एउटा चाहिँ जर्मनीबाटै लेखेको जस्तो लाग्यो यहाँहरू, क्रिस्टियानो रोनाल्डो चाहिँ जर्मन भाषामा, अरू चाहिँ सबै इङ्ग्लिस भाषामा, सबै उसको फ्यानहरूले पठाएको सबै हुँदो रहेछ क्या यहाँ। 5 युरो तिरेर चाहिँ होइन ठ्याक्कै यो क्रिस्टियानो रोनाल्डोकै साइडमा भए जस्तो चाहिँ फोटो खिच्न मिल्दो रहेछ। रोनाल्डोको टिमहरूले रियल म्याड्रिडमा हुँदाखेरि साइन गरेको जर्सी। फाइनल्ली चाहिँ अब रोनाल्डो म्युजियम घुमेर चाहिँ सकिसकेको छ। साथीहरू अहिले चाहिँ म यहाँ होइन क्रिस्टियानो रोनाल्डोको घरमा आइसकेको छु होइन। रोनाल्डो घरमा छ कि नै चाहिँ हेर्नको लागि चाहिँ एकछिन भिडियोमा पर्खिरहने, म ढङ्ग गर्छु गएर। रोनाल्डोको चाहिँ यही हो है घर। रोनाल्डो आएर फेरारी पार्किङ गर्ने ठाउँ चाहिँ यो रोनाल्डोको होइन। रोनाल्डो पखमै आउनु त आउँदैन रोनाल्डो, त्यही पनि हो चाहिँ साँच्चै नै रोनाल्डोको नै घर हो यो। हो यो पालि यस्तै भयो, अर्को पालि आएर फेरि पनि ट्राई गर्ने छु। यो 7 नम्बर रोनाल्डो भए पनि नम्बर त 1 नम्बरको घर रहेछ है। रोनाल्डो is a brand भन्ने यही हो होइन। अनि त्यहाँ चाहिँ रोनाल्डोको कोही फ्यानहरू आउनु भने चाहिँ टक्क यहाँ आउने, चिठीहरू हाल्ने, अनि त्यहाँ रोनाल्डोले हेर्नुहुन्छ माथि बसेर टक्क कफी खाँदै है, कफी खाँदै। ल आजको भ्लग चाहिँ इन्ड गर्छु होइन। हजुरहरूलाई कस्तो लाग्यो भन्नु। See you.